उहाँलाई एकदम कल्चेरीको रौँ तात्दो रहेछ, त्यही भएर उहाँलाई काका भनेको, काका त डाकाको पछि लागेर गएछन्। अब सायद नेपालबाट सिके होला, त्यहाँ पनि अर्को प्रचण्ड जस्तै मान्छे रहेछ। 18
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
ल ऊ र्याली आइरहेको छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको सपोर्टमा, हजुरहरूले देख्न सक्नुहुनेछ।
बोलिसक्यो।
सपोर्टमा र्याली भइरहेको छ।
के त फर्केर बोल्दैन।
हामीले धेरै भन्नै पर्दैन, जनताले थाहा पाइहाल्छ कार्की बेङ्कुटबाट कसले बैठक गरिरहेको छ अनि आधिकारिक बैठक कहाँ कहाँ भइरहेको छ। म यति अनुरोध गर्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनलाई सबै ढङ्गले अगाडि बढाउँ, आन्दोलनलाई सुसङ्गत ढङ्गले अगाडि बढाउँ। आन्दोलनका नाराहरू हामीले सुन्यौँ, फलानु चोर देश छोड, यसपालिको हैजा कसलाई लैजा, यस्ता नारा नलगाउँ। हिंसा भयो, बलात्कार भयो, बलात्कारीहरूलाई मृत्युदण्ड दिने कानुन ल्याउनु हुँदा त्यो कानुन ल्याउनु हुन्न भनेर वकालत गर्ने नारायण काजी श्रेष्ठजी आज यस्ता नारा लगाउनु कार्यकर्तालाई सिकाउँदै हुनुहुन्छ। हिजो जाजरकोटमा केटा र केटीको माया पिरती हुँदा विवाह गरेर जाँदाखेरि ती मान्छेहरूलाई खोलामा बगाइँदा एउटा वक्तव्य निकाल्ने हिम्मत नगर्ने प्रचण्डले आज यस्ता नारा सिकाउनुहुन्छ सडकमा। सडकको त्यो नारा सुन्ने एकजना बुढाबाले मलाई भन्नुभयो, माधव नेपाल र झलनाथलाई त काका ठानेकै हो। किन काका ठानेको भनेको केपी ओलीलाई बा भन्दा उहाँलाई रिस उठ्छ, त्यही भएर उहाँलाई काका भन्न थालेको थिएँ मैले भन्नु। युवाहरूले केपी ओलीलाई बा भन्दो रहेछन्, उहाँहरूलाई एकदम कल्चेरीको रौँ तात्दो रहेछ, त्यही भएर उहाँलाई काका भनेको, काका त डाकाको पछि लागेर गएछन्। अब नमिल्ने भाकामा गीत गाउन थालेछन्। अब जनताले राँका लगाएर यिनले पाखा लगाउने दिन आयो भनेर एउटा बुढाबाले भन्नुभयो। जनताको आक्रोश सुन्नुहोस्, डाका त काकासँग गएछन्, नमिल्ने भाकामा नारा लाउन थालेका छन्, अब जनताले राँका लगाएर पाखा लगाउने दिन आयो। यस्तो अभिव्यक्ति जनताले दिन थालेका छन्। आजको यो परिवेशलाई मुठभेडको दिशामा जाने ढङ्गले गतिविधि नगर्नुहोस्, मेरो आग्रह छ। तपाईँले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक अभियानको अगुवाई गरेको हो भने निर्वाचनबाट तपाईँ किन डराउनुहुन्छ? 5 वर्षमा हुनुपर्थ्यो, स्वाभाविक प्रक्रियामा 5 वर्ष हुनुपर्थ्यो। त्यो 5 वर्ष हुन कसले दिएन? अनि 4 वर्षमा दोस्रो संविधान सभाको निर्वाचन हामीले 4 वर्षमा गरेको हो। युरोपका धेरै देशहरूमा 4 वर्षमा आम चुनाव हुन्छ, इजरायलमा 3 वर्षमा चुनाव हुन्छ। इजरायलका प्रधानमन्त्री नेतन्याहुले संसद विघटन गरे, सायद नेपालबाट सिके होला, त्यहाँ पनि अर्को प्रचण्ड जस्तै मान्छे रहेछ। 18-18 महिना भनेको रहेछ, के के समस्या परेपछि उनले सदन विघटन गरे। जनताको जनमत लिन जाने कुरालाई गलत ढङ्गले व्याख्या गर्नु कुरा उचित होइन। संसद विघटन गर्ने कुरा बेठिक हो भनेर आज तर्क गरिरहनु भएका छन् कतिपय बौद्धिक अराजक साथीहरूले। झन्डै दुई तिहाईको होल्ड गर्ने प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा कसरी अवैधानिक हुन्छ? संविधानले आउँदो सरकार अर्को वैकल्पिक सरकार बन्ने सम्भावना नभएसम्म संसद विघटन नगर्ने कुरा संविधानको भावना हो। दुई तिहाईको होल्ड गरेको प्रधानमन्त्रीले मलाई सरकार बनाउन चलाउन दिएनन्, पार्टी चलाउन दिएनन्, पार्टीको एकता प्रक्रिया अवरोध भयो। निश्चित भूपू प्रधानमन्त्री र भूपू अध्यक्षहरूले मलाई घेरे, भूपू प्रधानमन्त्री र भूपू सकिन्छ। चिठी दिउला भने चिठी दियो मान्छ, पापा दिउला भने पापा दियो मान्छ, तर भोपू प्रधानमन्त्री र भुपू अध्यक्षलाई कसरी सम्झने? भुपू प्रधानमन्त्रीलाई सम्झन प्रधानमन्त्री दिनुपर्छ। अनि त्यो प्रधानमन्त्री लिने नैतिक अधिकार भुपू प्रधानमन्त्रीहरूसँग छ कि छैन? प्रचण्ड कमरेडले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा वकालत गर्नुभयो संविधान बनाउँदा। अनि नेपालको इतिहासमा सबभन्दा धेरै भारी राष्ट्रपति भनेर पोस्टर कसैको टाँसियो भने त्यो पुष्पकमल दाहाल प्रचण्डको टाँसियो। त्यो शासकीय स्वरूपको उहाँले वकालत गर्दा त्यसभित्रको अन्तर्वस्तु के थियो भने 5 वर्षसम्म राष्ट्रपतिले मुलुकको शासन चलाउन पाउनुपर्छ, अमेरिकाको जस्तो शासनको उहाँले वकालत गर्नुभएको थियो। झलनाथ कमरेड र माधव कमरेडले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। त्यसो भनिरहँदा त्यसभित्रको अन्तर्वस्तु के थियो भने 70 वर्षदेखि नेपालमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा सत्ता टिकेन, त्यही भएर 5 वर्ष चलाउनुपर्छ भन्ने थियो। यो बेलायतको अथवा अमेरिकाको मोडलको उहाँले अभ्यास गर्नु खोज्नु भएको थियो। तर आज उहाँहरू हामीसँग बहुमत छ, यस आधारमा केपी ओलीलाई हामी हटाउँछौँ भन्नुभयो। ठिक छ, बहुमत छ, केपी ओलीलाई हटाउनु मन छ तपाईँहरूको भने पनि पार्टी एकताको प्रक्रिया, दुई अध्यक्षको बिचको समझदारीमा पार्टी चलाउने, दुई पार्टी दुई नेताको अध्यक्षको समझदारीमा एकता प्रक्रियाका सम्पूर्ण कमिटी घोषणा गर्ने, दुई पार्टीको अध्यक्षको समझदारीमा महाधिवेशन, एकताको महाधिवेशन गर्ने, बैठक त्यही अनुसार एजेन्डा तय गर्ने, प्रतिवेदन त्यही अनुसार गर्ने भनेर लेखेको वैधानिक व्यवस्थालाई तपाईँले उल्लङ्घन गरेको हो भने पनि संवैधानिक व्यवस्था छ। केपी ओलीलाई हटाउनको निमित्त संसदीय दलमा तपाईँले अविश्वासको प्रस्ताव गर्नु पर्थ्यो, सक्नु पर्थ्यो। एकातिर हामीसँग बहुमत संसद छ भन्नुहुन्छ, अनि तपाईँ अर्कोतिर रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका बाबुराम भट्टराईहरूसँग गएर केपी ओलीको सरकार ढाल्नको लागि अविश्वासको प्रस्ताव ल्याउने षड्यन्त्र गर्नुहुन्छ। राष्ट्रपतिलाई महाभियोग गर्नको निमित्त उहाँसँग सहकार्य गर्ने कुराको षड्यन्त्र गर्नुहुन्छ। अनि देशी विदेशी शक्तिहरूसँग बसेर तपाईँ छलफल गर्नुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई बम पड्काएर ध्वस्त गर्ने अभियानमा लाग्नुहुन्छ। अनि त्यतिखेर केपी ओलीले तपाईँहरूलाई ठिक ठाउँमा ल्याउनको निमित्त संसद विघटन गर्नुभयो र हिम्मत गर्नुभयो। ए मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, तपाईँहरू फैसला गर्नुहोस्। हिजो मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, तपाईँ देउता मान्नुहुन्छ कि मान्नुहुन्न? मदन भण्डारीले भन्नुभएको थियो, म मान्छु। एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले देउता मान्छु भन्दा निकै आश्चर्यका साथ हेरिएको थियो। अनि उहाँले भन्नुभयो, म मेरो जनता भनेका, मेरो भगवान भनेका जनता हुन्, यस मानेमा म मेरो भगवानको फैसला म मान्छु, त्यही हो मैले मान्ने भगवान। आज केपी ओलीले जनतालाई भगवान मान्नुभयो र आउँदो निर्वाचनको उहाँले घोषणा गर्नुभयो। उहाँले त्यसो भनिरहँदा दुईटा घटनालाई उहाँले शिरमा राख्नुभयो। गिरिजा प्रसाद कोइरालाले 48 सालमा जितेको सरकारलाई 51 सालमा ढालियो, पार्टीभित्र 74 र 36 को फैसला भयो। अदालतले त्यो फैसलालाई सदर गरियो अनि जनताले फैसला गर्दै गिरिजाबाबुको सर्वसत्तावाद अलि बढी भयो।
आज यसो भन्ने कुरा छैन, छैन, बेलुका
त्यही भएर मनमोहन अधिकारीको सादगीलाई अब यो आन्दोलनमा यो सत्तामा ल्याउनुपर्छ भन्यो। त्यही मनमोहन अधिकारीको सरकारले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, वृद्ध भत्ता ल्यायो, असहाय भत्ता ल्यायो, सुकुम्बासीलाई जग्गा बाँड्यो, अनेक खालका लोकप्रिय कार्यक्रम ल्यायो, सडक सिँचाइ, अनेक खालका नौसका कार्यक्रमहरू ल्यायो। तर त्यो सरकारलाई गिरिजाबाबु लगायतका नेताहरूलाई मन परेन। अनि फु गरेर म ढालिदिन्छु भनेर गिरिजाबाबुले कागज फुक्दै देखाउन थाल्नुभयो। 9 महिनामा सरकार ढल्यो। त्यस पछाडि मनमोहन अधिकारीले सदन विघटनको फेरि अर्को प्रस्ताव लानुभयो। माधव कमरेड नेपाल, माधव नेपाल कमरेड त्यो सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मनमोहन अधिकारीलाई त्यो सदन विघटन गर्ने सुझाव दिने एउटा मुख्य पात्र माधव कुमार नेपाल हुनुहुन्थ्यो। आज कुन नैतिकताले उहाँले यो सदन विघटनको प्रक्रियाको विरुद्ध सडकमा गएर लडिरहनु भएको छ? यसको जवाब इतिहासमा निर्ममताका साथ कमरेड माधव कुमार नेपालले दिनुपर्छ। त्यस पछाडि विश्वनाथको सर्वोच्च अदालतको फैसलाले त्यो प्रक्रिया उल्टायो। त्यसपछि के भयो? त्यसपछि नेपालको इतिहासमा सबभन्दा ठुलो 58 सदस्यीय सरकार बन्यो, शेरबहादुर देउवाको सरकार। सांसद किनबेच भयो, पुरुष सांसदहरूले महिला सांसदहरूले खाने औषधि खाए, सांसदहरू सिङ्गापुरमा गएर सिसा फोरे, पजेरो किने, अनेक काण्ड भयो। तत्कालीन एमाले लोकेन्द्रबहादुर चन्दलाई उठाएर नेता बनायो, प्रधानमन्त्री बनायो। तत्कालीन काङ्ग्रेसले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो। नेकपा एमाले फुट्यो, माओवादी जन्मियो। त्यो प्रचण्डले शहीद बनाउनु भयो, शहीदको पङ्क्तिमा लामबद्ध राख्नुभयो, शाही शासन आयो, खिलाराज जन्मियो। यस्ता असङ्ख्य घटना घटेर नेपालको आर्थिक वृद्धि हुने जुन प्रक्रिया थियो त्यो 20 वर्ष पछाडि धकेलियो। आज केपी ओलीले त्यही कालो इतिहास नदोहोरियोस् भन्नको लागि सर्वसत्तावादीहरू, स्वार्थीहरू, अवसरवादीहरू, भ्रष्टहरूलाई म यो मुलुकको फैसला गर्ने जिम्मा दिन्न, यो मुलुकको फैसला गर्ने जिम्मा जनतालाई म दिन चाहन्छु भनेर उहाँले निर्वाचनको घोषणा गर्नुभयो। यस समयमा म तपाईँलाई विश्वस्त गराउन चाहन्छु, आउँदो निर्वाचन एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आजबाट संवैधानिक इजलासको प्रक्रिया सुरु गरेको छ। संवैधानिक इजलासको प्रक्रियाको प्रारम्भिक लक्षण हेर्दाखेरि सरकारले गरेको निर्वाचनको घोषणा र सदन विघटनको प्रक्रियालाई साथ दिन्छ भन्ने कुरा यो मैले बोलिरहेको छैन, त्यही वकालत गरिरहेको दिनेश त्रिपाठीले भनिरहेको छ। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले बनाएको संविधान, संवैधानिक इजलास र त्यो प्रक्रिया हेर्दा तपाईँहरूले सरकारले गरेको निर्णयलाई अनुमोदन गर्नुहुन्छ भन्ने लाग्यो भनेर उहाँले भन्नुभयो। आफूलाई मन पर्दाखेरि न्यायालय उच्च हुन्छ भन्ने, आफूलाई मन नपर्ने फैसला आउन लाग्यो भने सडकमा गएर रुवाबासी गर्ने अनि प्रधान न्यायाधीशमाथि पनि प्रश्न उठाउने, यस्ता दिनेश त्रिपाठी जस्ता अराजक व्यक्तिहरू यो मुलुकमा युवाहरूले चिन्न आवश्यक छ। दिनेश त्रिपाठीका हरेक मुभमेन्टमा उसका तपाईँ रिटहरू हेर्नुहोस्, आन्दोलनहरू हेर्नुहोस्, यो दिनेश बहादुरहरू, रिट बहादुर हो। यस्ता रिट बहादुरहरूलाई हामीले बेलैमा होस गर्नुपर्छ। मुलुकको सर्वाङ्गीन विकासका लागि यस्ता रिट बहादुरहरूले कानुनलाई गलत ढङ्गले उपयोग गर्न खोजिरहेका छन्। यस्ता रिट बहादुरहरूलाई कानुनको गलत ढङ्गले व्याख्या नगर्ने कुरामा यिनीहरूलाई अलिकति बौद्धिक ढङ्गले सम्झाउने बुझाउने काम पनि हामीले गर्नुपर्छ। वैधानिकताको जुन कुरा छ, मैले अघि पनि भने नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्व गरेको पार्टी नै मूल प्रवाहको पार्टी हो। सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको पार्टीको नै मूल चिन्ह हो। म प्रचण्ड कमललाई भन्न चाहन्छु, केपी ओलीको बलमा दुई तिहाई आएको होइन, केपी ओली लोकप्रिय छैनन्, यो चुच्चे नक्सा केपी ओलीले ल्याएको होइन, यो त हामी नेताहरूले बसेर ल्याएको हो भन्ने साथीहरूलाई, नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हिम्मत छ भने ऐसा हतौडा गोलाकार भित्रको चिन्ह लिनुहोस् र प्रचण्ड कमरेडको लोकप्रियताको मापन गरौँ। होइन भने सूर्य चिन्हतिर आँखा नचम्काउनुहोस्। युवाहरूले सूर्य चिन्हप्रतिको तपाईँको चम्काएको आँखालाई मन पराएका छैनन्। यति कुरा म तपाईँलाई राख्न चाहन्छु। र मैले
ज्योति।
देख्नुभयो हजुरहरूले अहिले केपी शर्मा ओलीको सपोर्टमा गएको र्याली कसरी ट्राफिक नियमको उल्लङ्घन भएको छ सत्ताको आडमा भनौँ होइन। अर्को पनि ऊ आइरहेको छ, ऊ ट्राफिक नियमको उल्लङ्घन गर्दै। देख्न सक्नुहुन्छ ट्राफिक नियमको कसरी उल्लङ्घन भइरहेको छ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।